जब यो टाई कोट फुकालिसके पछाडि या कुर्ता पाइजामा लाएर बसे पछाडि त्यति बेला त तपाईँहरूका पनि मन हुन्छन् र तपाईँहरूका पनि अनौपचारिक गफहरू हुन्छन्।
हो, एकदम हो हो हो।
ती गफमा चाहिँ ती एम्बेसडरहरूले हामीलाई चाहिँ जिस्क्याउँछन् होला है, तिमी त कहिले हो जाने, तिम्रो देशमा त सरकार परिवर्तनको हल्ला छ, तिमीसँग अब छिटै भेट हुँदैन होला टाइपको।
अलिअलि भन्छन्, त्यो भन्छन्। अनि मैले त तिनचोटि बधाई पनि खाएँ नि। अब पहिलोचोटि बधाई खाएँ, दोस्रोचोटि पुनर्नियुक्ति हुँदा म फेरि यहाँ आएर फर्किनु पऱ्यो। अनि अस्ति फेरि हाम्रो इन्टरिम गभर्मेन्टले मलाई थमौती गरिदियो। त्यो बेलामा पनि के एउटा कारण के छ भने त्यहाँ 130वटा एम्बेसीहरू नेपाल हेर्ने पनि छन् क्या, अनि त्यस कारण नेपालको न्युज हेरिरहेको हुन्छन्। ल तिमीलाई त यहाँ थमौती भएछ, मेरो म कहाँ भएको नेपाली एम्बेसी त चल्यो त 6 महिनामा हिँड्यो भनेर मलाई जिस्क्याउँथे
तिमी चाहिँ पावरफुल रहेछौ कि क्या हो?
भनेर त्यो भन्छन्। त्यो भनेको मतलब जिस्क्याएकै हो डिप्लोमेटिकल्ली, होइन,
डिप्लोमेटिकली त त्यो त अलि राम्रै पिन्च हुने नै कुरा हो नि।
राम्रै पिन्च हुने कुरा हो। अब मलाई अझ यो भन्दै थिएँ, तिमी फेरि फर्केर आउला नि, तिनचोटि त भयो, चारचोटि होला भन्दै थिएँ, होइन। तर मलाई लाग्छ त्यो राम्रो चाहिँ होइन।
होइन, राजदूतलाई राजनीतिक रूपमा नियुक्त गर्ने, भागभन्डा गर्ने जुन हामी त कानुनै प्रावधान बनायौँ नि, त्यो प्रावधान चाहिँ किनभने कतिपय मान्छेले चाहिँ यो किन दलले आफ्नो मान्छे कोटामा मान्छे नियुक्त गरे राजदूतमा भन्ने प्रश्न हुँदै गर्दा त्यो कानुनको पाटोमा नहेरे देखिन्छ।
हो हो हो,
50% हामीले पोलिटिकल भागभन्डामा आजसम्म गऱ्यौँ, हुन त शब्दै भागभन्डा त त्यहाँ छैन होइन।
गऱ्यौँ, छैन त।
50% हामी करियर डिप्लोमेटबाट जसरी लैरहेछौँ नि, यो व्यवस्थासँग चाहिँ तपाईँको सहमति असहमति या यसलाई सुधार गर्नुपर्छ भन्ने?
मलाई चाहिँ यस्तो हो, राजनीतिक नियुक्तिमा एउटा रोस्टर बनाउने हो, होइन। रोस्टर बनाउँदाखेरि को कुन किसिमको होस् थाहा छैन मलाई, होइन। पहिलो कुरो चाहिँ हुन त धेरै जति राजदूत कन्फिडेन्सियलमै काम गर्छ, त्यसमा शङ्का छैन, जुन पार्टीबाट गए पनि। एउटा चाहिँ उसले कतिको कन्फिडेन्सियलमा काम गर्न सक्छ र कति केपेबल छ, किनभने केपेबिलिटीको पनि त्यहाँ शङ्का प्रश्न किन आउँछ भने अब भारत जस्तो ठाउँमा त मैले अघि नै धेरै नै एक्सप्लेन गरिहालेँ, र अमेरिकामा पनि त्यस्तै हो। अमेरिकामा पनि मेरो पहिल्यै भेटमा एसिस्टेन्ट सेक्रेटरीले यो ट्रेड र इन्भेस्टमेन्ट एग्रिमेन्ट गर्न यो यो कारणले हुँदैन भनेर उहाँले 9वटा कारण दिनुभएको थियो। अनि मैले पनि कमसेकम योजना आयोगमा काम गरेको हुनाले मैले के भनेँ भने उसलाई जवाफ पनि दिएँ, त्यो 9वटा कारणको जवाफ पनि दिएँ। र मैले के भनेँ भने म राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष जस्तो भएर आएको, तिम्रो म सबै क्वेसनको यो ट्रेड र इन्भेस्टमेन्टमा म जवाफ दिन सक्छु, होइन। त्यस कारण म जस्तो आउँदा पनि यो एग्रिमेन्ट भएन भने त अनि हामी बसेको के काम लाग्यो भनेपछि उसले 5 मिनटभित्र त्यो एग्रिमेन्टको लागि उसले इमेल पठायो, होइन। त्यस कारण त्यो कन्टेन्टको बारेमा पनि थाहा पाउने, होइन, अनि विश्वासिलो र कन्टेन्टको बारेमा पनि अलिकति छलफल गर्न सक्ने, होइन। अब सबै कुरो हुने त हेडक्वार्टरबाटै हो, तर हामी त फेसिलिटेटर हो नि, त्यस कारणले त्यस्तो मान्छे छान्ने हो।
भनेको तपाईँ दलहरूले चाहिँ राजनीतिक दल र दलीय व्यवस्था छ भने चाहिँ दलहरूले आफ्ना मान्छे नियुक्ति गरेर पठाउँदा चाहिँ आपत्ति होइन
हो होइन, तर राम्रो मान्छे छानुन्, तर तिनीहरूलाई अर्को दलले पनि ननिकालुन् भन्छु म, गभर्मेन्ट चेन्ज हुँदा पनि।
हो? राम्रा तपाईँले भनेको राम्रा चाहिँ को भन्ने प्रश्नमा चाहिँ हामी कहाँ हाम्रो चाहिँ राम्रो क्या, राम्रो चाहिँ हाम्रो होइन।
त्यो तर अब हाम्रो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो जमानामा, होइन, उहाँले चाहिँ मैले परराष्ट्रमा सुनेको 10 जनाको नाम दिनुहोस् त मलाई बाहिरबाट, अनि त्यसमा छानु भनेर, होइन। त्यस्तै गरौँ न, अब कोही न कोही भोटमा कोही कता कोही कता त नेपालमा अब त्यस्तै छ, भइ नै रहेछ, होइन। त्यस कारण त्यो भए पनि हामी नचलाउँ भन्ने मेरो चाहिँ अभिप्राय।
तपाईँहरू जतिको विज्ञ, तपाईँहरू जतिको विद्वान र तपाईँहरू जस्तो यत्रो अध्ययन गरेको मान्छेहरू पनि एउटा राजनीतिक दलमा चाहिँ किन सीमित भएको, त्यो दलको प्रिय चाहिँ किन भएर बसेको?
हजुर, त्यो यस्तो हो क्या, त्यो यस्तो हो, म भनौँ न, म विद्यार्थी लाइफमा कहीँ स्टुडेन्ट युनियनमा थिएन, तर आएपछि यहाँ कङ्ग्रेसको सरकार थियो, म सिङ्गापुर काम गरेर आएको हो। अनि उहाँहरूले के भन्नुभयो भने त्यति बेला मान्छे पनि कमै थिए, होइन। अनि ल अब योजना आयो, यहाँ अर्थ मन्त्रालय आउनु पऱ्यो, मान्छे कम छ, होइन। अनि भन्नुभयो, उहाँले कुनै ब्याकग्राउन्ड हेर्नु भएन है, यो लेफ्ट हो कि राइट हो कि के हो कि, उहाँ खालि हेर्नुभयो कि यो सिङ्गापुर काम गरेर आयो, पिएचडी गरेको छ, होइन।
ओके, त्यति बेला कम हुन्थ्यो त्यस्ता मान्छे।
अब त्यो दिनदेखि त लागिहाल्यो, होइन। त्यस कारण मलाई दुईवटा प्रधानमन्त्रीले सोध्नु पनि भएको छ, तपाईँ काङ्ग्रेसको पालामा फलानु प्रधानमन्त्रीको पालामा भर्ना आउनुभयो होइन भनेर दुईवटा प्रधानमन्त्रीले सोध्नु पनि भएको छ मलाई। मैले हो भन्छु नि, अब के गर्ने, होइन। त्यस कारण त्यो बेलादेखि अब
भनेको जुन दिनबाट ती प्रधानमन्त्रीले तपाईँलाई बोलाएर तिमीले पिएचडी गरेका छौ, तिमी सिङ्गापुरमा काम गरेका हौ या तिमीसँग यो विषयको ज्ञान छ, अर्थ मन्त्रालयमा या योजना आयोगमा आएर काम गरिदियो भने र तपाईँ आउनुभयो, त्यो दिनबाट चाहिँ तपाईँ काङ्ग्रेसी हुनुभयो।
हो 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 भन्नु पाएँ।
आज उपरान्त काङ्ग्रेसी नै हुनुहुन्छ।
तर यस्तो छ, तर हुन त मलाई आफूले पनि मात्रै भने होइन, अरू प्रधानमन्त्रीहरूले पनि, भूतपूर्व प्रधानमन्त्रीहरूले उहाँले राम्रै इभ्यालुएसन चाहिँ गर्नुभएको छ। कुरो चाहिँ त्यति हो।
होइन, जस्तै तपाईँलाई कङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्दा पनि फिर्ता बोलाइयो, पछाडि पुनर्नियुक्तिमा पठाउँदा चाहिँ के भनियो भने तपाईँमाथि लागेको आरोप चाहिँ तात्कालीन परराष्ट्र मन्त्री आर्जु देउवाको तपाईँ प्रिय हुनुहुन्थ्यो, त्यस कारणले तपाईँलाई भारत पुनः पठाइयो।
हो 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 त्यही भन्नेलाई हो भन्ने त्यो छ।
आर्जु देउवासँग प्रिय हुने मान्छेलाई त नेपालमा अहिले राम्रो भन्दैनन् नि।
होइन, त्यो बेलामा यस्तो भएको थियो। त्यो बेलामा के भएको थियो भने तत्कालीन प्रधानमन्त्रीले अब झिकाइहाल्यो, उहाँ राम्रो मान्छे हो मलाई थाहा छ होइन, उहाँलाई अब झिकाइसकेपछि त्यही देशमा किन पठाउने होइन, अमेरिका बेलायत पठाउनु पऱ्यो नि त, ल उहाँलाई छान्न लाउनुहोस् होइन भनेर मेसेज त मैले पाएकै हो। मैले पनि यसो विचार गरेँ, अब अमेरिका पनि गइसकेको छु 4 वर्ष होइन, इन्डिया पनि 2.5 वर्ष बसिसकेको छु, अब म कहीँ पनि जान्न अब होइन।
आफूले गर्न सक्ने चिज त गरेकै छु
त्यस कारण अब गएँ इन्डिया ठिकै छ होइन, अब यत्रो छलफलमा आइसकेपछि त इन्डिया ठिकै छ होइन भने चाहिँ नजाने, अब भइगयो भनेपछि फेरि पुनः हो हो हो
भनेको तपाईँले इन्डिया नै छान्नुभयो। यसरी सोचौँ, प्रचण्डलाई होस् या केपी शर्मा ओलीलाई होस् या सुशीला कार्कीलाई, तपाईँ प्रिय नै हुनुभयो, तर बालन शाहका लागि किन प्रिय हुनु भएन?
हो हो खै थाहै छ त्यो त। तर यस्तो हो नि, अब मलाई एक्लै मात्रै राख्दाखेरि राम्रो पनि त हुँदैन नि होइन। अब त्यहाँ 6 जनालाई निकाल्ने, अब बाँकी त 6 जना त हो नि।
पहिला 11 जना झिकिहाल्यो,
हो, अब त्यसमध्ये मैले सङ्केत त पाइरहेको थिएँ 3 जनालाई त पक्कै निकाल्ने, फलानु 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 भनेर होइन। तर
किनभने उहाँहरू त राजनीतिक दलको नेतै हुनुहुन्थ्यो नि त।
त्यस कारणले अनि अब 5 जना निकाल्ने एकजना मात्रै राख्ने त्यति उपयुक्त पनि हुँदैन होइन।
भनेको त्यो हिसाबबाट तपाईँको काहीँ न काहीँ संवाद भएको थियो या तपाईँलाई ग्रिन सिग्नल थियो कि शङ्कर शर्माजी अहिले तपाईँलाई हामीले होलसेलमा लिएर आयौँ भने पनि तपाईँ फेरि पनि टाई नफुकाल्नुहोस् भन्ने?
भएको थिएन, भएको थिएन, भएको थिएन। होइन होइन, त्यो भएको थिएन। अब अहिले त कहाँ त्यस्तो ट्रान्सपरेन्ट सरकार छ र होइन,
यो सरकार बोल्दैन होइन, केही देखिँदैन।
बोल्दैन। त्यस कारणले त्यो मात्रै होइन, सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई पनि थाहा छैन होइन। त्यस कारणले अब हुन त त्यो पहिला पनि हो, पहिला पनि हाइएस्ट लेभल पोलिटिकल लेभलमै डिसिजन हुने कुरा हो होइन यो। त्यस कारणले त्यो सङ्केत त थिएन।
समाजमा फर्केर आइसके पछाडि चाहिँ एज सच डाक्टर शङ्कर शर्मा भन्दा फरक कुरा, तर म तपाईँलाई नचिनेको मान्छे, म राजदूत भएर आएको, फर्किएर आएको, राजदूतको दुई कार्यकाल यसरी काम गरेँ भन्यो भने समाजले आजको दिनमा यो मान्छे विद्वान रहेछ भन्छ कि यो मान्छे पार्टीको लम्पट रहेछ भन्छ
हजुर हजुर, यो मान्छेको यो पार्टीले पठायो हो, पैसा दिएर पैसा खुवाएर गयो होला होइन भन्ने त्यो चाहिँ छ समाजमा, तर एकदमै नेगेटिभ होइन, एकदमै नेगेटिभ।
है? तपाईँले त पैसा खुवाउनु परेन होला होइन यो सबै पटकमा?
अब मैले त 3 चोटि त भनी पनि सकेँ कि अरे होइन। अब मलाई त अमेरिका जाँदा म बङ्गलादेशमा एउटा कन्सल्ट्यान्ट भएर काम गरिरहेको थिएँ, यहाँबाट फोन आयो, 4 चोटि फोन आएछ मेरो घरमा, मेरो घरको मान्छेले वास्तै गरेन। कान्तिपुरमा जब उहाँ प्रस्तावित भनेर आएपछि अनि मलाई पनि खबर आयो, अनि म त्यसको 4 दिनमा आएपछि प्रस्तावित त हो, तपाईँ फेरि नजानु होला भनेर हामीले पास नगरे भन्नुभयो, त्यो अनरै गर्नुभयो होइन। अहिले पनि म त
तपाईँसँग पख्नुहोस् है, तपाईँसँग के त्यस्तो क्षमता छ?
हजुर
किनभने आफूलाई सबभन्दा धेरै चिन्ने चाहिँ आफै हो।
हो, त्यो त हो,
तपाईँसँग के त्यस्तो क्षमता छ? त्यति बेलाका राजनीतिक दलहरू उनीहरूमाथि आरोप के छ भने उनीहरूले त्यो जतिसुकै विद्वान होस् होइन, त भगवान् इन्द्र नै होस्, ब्रह्मा नै होस्, विष्णु नै होस्, आफ्नो पार्टीको र आफू कहाँ चाकडी गर्न आउने बाहेकका मान्छेलाई उनीहरूले नियुक्ति नै दिन्नथे।
हजुर हो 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 हो
ती बाहेकका मान्छे जसले बोरामा पैसा बुझाउँथे तिनलाई दिन्थे भनिन्छ।
हो।
तपाईँलाई चाहिँ फोन गरेर या तपाईँलाई थाहा नदिकन तपाईँको नाम प्रस्ताव गरेर बाहिर ल्याएपछि तपाईँसँग कुरा गर्ने के चिज छ तपाईँसँग?
अब त्यो चाहिँ मलाई थाहा छैन, तपाईँहरूले इभ्यालुएसन गर्ने कुरा हो। तर मैले प्रत्येक योजना आयोग हुँदाखेरि पनि प्रत्येक क्याबिनेटमा नेपालको इकोनोमीको बारेमा प्रेजेन्टेसन दिन्थेँ। उहाँहरूले घरैमा डाक्नुहुन्थ्यो, सबै प्रधानमन्त्रीले त्यति दिइसकेपछि उहाँहरूले घरमै डाकेर मलाई 1 घन्टा 2 घन्टा, अझ गिरिजाप्रसाद कोइरालाले त मलाई टिकट दिएर विराटनगरै डाक्नुभयो, यहाँ टाइम हुँदैन, ल आउनुहोस् तपाईँ आइतबार एक दिन बिहान मजाले बस्नुपर्छ भनेर भन्नुभयो। र सबै प्रधानमन्त्रीले त्यो गर्नुभएको छ धेरै जति। अब म योजना आयोग छोडेपछि त त्यस्तो भएन होइन। अब अलिकति म नन पोलिटिकल पनि भन्ने उहाँहरूलाई छ जस्तो लाग्छ मलाई होइन।
त्यो त तपाईँ आफैले ढुक्कले छाती ठोकेर भन्नुभएको छ म काङ्ग्रेसी हो भनेर।
हो, अनि अब उहाँहरूलाई मैले भनौँ न, सायद राष्ट्रिय योजना आयोगमा काम गर्दाखेरि धेरै केही प्रभाव पर्यो होला। फेरि तपाईँहरू जस्तो बोली पनि रहेको हुन्छु टाइम टाइममा होइन, त्यसले पनि केही प्रभाव पर्यो होला। तर त्यो चाहिँ तपाईँहरूले नै हेर्ने विचार हो।